गर्यो विदेश जानु पर्ने, गाउँमा बुढापाका मात्रै कसले विकास गर्ने? बेरोजगारलाई रोजगार छैन, राजनीतिलाई खेती, उसलाई उति मलाई यति, तेरो भागमा त्यति। खुट्टा तान्छन् कुटपिट गर्छन् गर्छन् लुछा चुडी, आफ्नै मात्र भर्न पाए हुन्छ भन्छन् भुँडी। गफ लाउने गफाडीलाई सम्मान अनि खादा, देश बनाउनु पर्ने युवा भन्छन् साईको दादा, भन्छन् साईको दादा, भन्छन् साईको दादा। सफल अनि असफलको कस्तो हो यो खेल, दीर्घकालीन योजना चाहिँ जताततै फेल, जताततै फेल। सबै शाखा सत्यानाश हुन्छ एक दिन जब, अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब, भो त अब।
ल के पारा हो सोना, तिमी बल्ल यतिखेर आउने?
अन्त हेर्नु न नि, अब भेट्नु पर्ने मान्छे भेट्दै भेटिएन, बिहान बित्यो भने ए वाक्क लाग्छ, म त कामै बनेन।
काम भन्ने कुरा त भोलि पनि भइहाल्छ नि। त्यहाँ तल चञ्चलले पार्लर खोलेको छ अरे, मेहन्दी भर्नलाई जाने होइन?
ए हो र भने कहाँ खोल्या छ रे?
त्यहाँ तल विशाल चोकमा विशाल पार्लर खोलेको छ अरे नि त।
ए मेहन्दी त लाउनु परेको हो नि त, अब यो साउन महिनामा हामीले अब मेहन्दी लगाएन भने त साउन महिनाको अर्थ के हो र?
मेहन्दी मात्रै हो र, म त पुरा आँखी भुइँ पनि मिलाउने हो नि त।
किन आँखी भुइँ मात्र मिलाउने हो दिदी, दिनै लुक्स चेन्ज गरे भइहाल्यो नि। अब यो तपाईँको मकैको जुङ्गा जस्तो कपाललाई कालो बनाउनुहोस्, रातो बनाउनुहोस्, कर्ली बनाउनुहोस्, स्ट्रेट गर्नुहोस्, दिनै लुक्स चेन्ज गरेर हिँड्नुहोस् न। अब आफ्नो साथीले ब्युटी पार्लर खोलेको छ, अब उसको व्यवसाय पनि फर्स्ट आउने। अब तपाईँको यो दिनै चेन्ज भएको लुक्स देखेर यो गाउँको केटाहरू फिदा पनि हुने। जाऊ दिदी, ए जानुपर्छ।
तिमी मेरो आज पनि तिमी मेरो जति जति जन्म हुन्छ।
गोफ्ले ब्युटी पार्लर, यहाँ हातमा मेहेदी भरिन्छ। ए हजुर कता? गोफ्ले ब्युटी पार्लर यता।
होइन हो गोप्स ब्रो, के हो? होइन हो गोप्स ब्रो, यो कुन्नी केले पापा खेलाएर हातमा के खेलाएर बसेको हो रडिज पाराले?
के खेलाको पो भन्छ बुढो मान्छे, तपाईँलाई अझै थाहा छैन? यो अहिलेको साउन महिनामा त हाम्रो गाउँको छोरी चेलीहरूले सबैले हातमा मेहन्दी लाउँदो रहेछन्। त्यही भएर अहिले त मेहन्दी लाएर अनि लगाउने मान्छेले धेरै पैसा कमाउँदो रहेछ। अनि त्यो भएर पनि मैले मेहन्दी पसल सुरु गरेँ नि बुढो मान्छे, यहाँ हेर्नु त।
ओ my God, आमामामा, भनेपछि छ नि गोप्स ब्रो, मेरो यो घामले सेतै फुलेको दारी पनि छ नि, यसमा कालो मेदी दामी तरिकाले लाएर म यङ हुन सक्छु कि के हो? सक्दिनँ?
बुढो मान्छे त्यो त भइहाल्छ नि, तपाईँको दारी सबै कालो हुन्छ। लु आउनुहोस् बस्नुहोस्।
दामी पाराले हुन्छ होइन त? सबैले मलाई सुड्डो भनेर रटिज गर्छ के, गिदी गर्छ के।
लु
ल त भाइ, ल त गोप्स ब्रो, मलाई
यहाँ यत्रो पसल थाप्दाखेरि पनि म नि बुढो मान्छेको यो दारी कालो पार्दिनँ होला त।
ओहो, यो बुढो मान्छे चाहिँ नभन के गोप्स ब्रो, बुढो मान्छे अरू सबै भन कि यो बुढो मान्छे चाहिँ नभन ल।
म त यो बुढो मान्छे भन्नु पाएन भने घाँटी खस्या खस्या भइहाल्छ, के भएर आफै निस्किहाल्छ बुढो मान्छे।
यो बुढो मान्छे भनेको मेरो मुटुमा ढक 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 ऊ हुन्छ क्या त, बुझ्यौ नि तिमीले? ल छिट्टो लगाइदिइहाल त, तिमीलाई यो मेदी मेरो दारीमा लाउन त आउँछ नि होइन? भन त, लाउन आउँछ? कसरी लाउने भन त?
भन्नु त मिल्थ्यो बुढो मान्छे, अलिअलि लाज लाग्छ।
ओ my God, के साह्रो गिदी कुरा गरेको हो गोप्स ब्रो, लुगा सबै खोलेर लगाइदिने त होइन नि त हो। अनि यत्रो व्यवसाय गरेको मान्छेले लाज लाग्छ भन्यो भने त अन्त व्यापार व्यवसाय कसरी चल्छ हो? आमामामामामा।
ल बुढो मान्छे टाउको यसो गर्नु, यसो।
कसो? यसो ल,
अनि आँखा पनि चिम्म गर्नु।
ए आँखा पनि चिम्म गर्ने? अन्त ओके छ नि त, के त?
आँखामा लाग्यो भने आँखा पनि कालो हुन्छ क्या फेरि।
ओ my God, okay छ त।
ल
म टाउको पनि यसो गर्छु अनि आँखा पनि यसो गरेर चिम्लिन्छु नि त हो।
ल बुढो मान्छे,
ओ my God, ओ झन्डु बाम, अन्त यो के साह्रो ल्याङ गर्न खोजेको हो? यो त हातमा लाउने हरियो मेदी होइन र भनेको। अन्त यो हरियो मेदी मेरो दारीमा लाएपछि मेरो दारी पनि हरियो हुन्छ हो। अनि हरियो दारीलाई बाख्राले घाँस भनेर खाइदियो भने तेरो बाउले जिम्मा लिन्छ। आमामामा, के साह्रो ल्याङ गिदी गर्ने मान्छे रहेछ हो।
मसँग यही मात्रै छ बुढो मान्छे, त्यही भएर नि।
त्यही भएर नि भनेर हुँदैन नि त हो गोप्स ब्रो,
तर कालै हुन्छ के बुढो मान्छेहरूले।
कालो भएर हुँदैन नि त हो। यसरी जिद्दी नगर न हो, गिदी पाराले जिद्दी गर्नु त भएन नि त हो। कहाँ र यो हरियो मेदी कसरी कालो हुन्छ हो?
मसँग अलिअलि आम्दानी हुन्छ कि भनेर बुढो मान्छे।
अनि आम्दानी हुन्छ भनेर जेपिटी गर्नु त भएन नि हो। कुनै के सुझो न बुझो गोविन्द गाई अनि लुतोको औषधि कुनै कहाँ लाई भने जस्तो नगर न हो। आमामामामामा, के साह्रो गिदी मान्छे रहेछ हो।
हुन्छ क्या बुढो मान्छे, कालै हुन्छ।
अनि कालो हुँदैन हो यो हरियो मेदी मेरो दारीमा लाएर कालो हुँदैन र ओके पनि हुँदैन। के साह्रो गिदी मान्छे, झन्डै मलाई भूत जस्तो बनाइदिएको हो। गोफले भन्ने कुरो चाहिँ त्यत्तिकै भएको होइन के तँ बुझिस् नि। ल्याङ गर्छ यार झन्डै मलाई त। अन्त छ नि गोप्स ब्रो, यो थोत्रो डोकामाथि एउटा ऐना र मेदी राख्दैमा व्यापारी चाहिँ हुँदैन ल। यस्तो ह्यान्डसम मान्छेलाई झन्डै कुरूप बनाइदिएको क्या त। आमामामामामा। हो मिस्टर गोफले, हो आइन्दा तैँले छ नि यो थोत्रो डोकोमाथि मेदी र ऐना राखेर बसेको यो दोबाटोमा देखेँ भने छ नि, त्यो मेदी तेरो नाकमा हालेर कानमा निकाल्न सकिनँ भने म पनि डाँडा गरेर दादा होइन, बुझिस्? प्रेसर गर्छ यार।
ल यो गाउँको मान्छेहरूले त थर्काउँदै हिँड्छ बा, व्यापार व्यवसाय गरेर खाउँ भनेको त खानै दिन्न बा, कस्तो कस्तो मान्छे।
तपाईले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन।
ल फोन पनि लागेन,
कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
के भयो होला? ए उनीहरू आउँदै गर्छ, म एकछिन बारीतिर बाख्रालाई स्याउलो काटेर आउँछु।
चञ्चलले पनि कहाँ तल पार्लर खोलेको तनाव।
उसले तल खोलेर भो त अब मैले माथि खोलिसकेँ, त्यो पनि तपाईँहरूको सेवा सुविधाको लागि। देख्नु भएन?
होइन है गोफले, तैँले पनि पार्लर खोलेको?
नखोलेर भो त अब घरमा तैँले पैसा कमाइनस्, तँ बिग्रिस्, अब चाहिँ तैँले पैसा कमाउनु पर्छ अनि भनेर चाहिँ किच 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 भनेपछि मैले त थालेँ खोल्न।
अनि तँलाई यो पार्लर खोल्ने आइडिया चाहिँ कसले दियो नि?
कहाँको तल त्यो विदेशी आएको राम्री केटी छैन, उसलाई मैले भनेको, उसले त पार्लर खोलेको रहेछ, अनि लु मलाई पनि जागिर दिनु पर्यो भनेको। अहिले यो साउन महिनामा त हातमा मेहेन्दी लाउने मान्छेहरू धेरै आउँदा रहेछन्, अनि कमाइ पनि धेरै हुँदा रहेछन्, त्यो भएर मलाई जागिर दिनु पर्यो भनेको त तैँले केही जानेको छैन पो भन्छ। त्यही भएर म आफैले व्यापार थालेँ अब त पार्लर राखेर।
अनि पैसा चाहिँ कसले दियो नि तँलाई?
कति खोजी नीति चाहिएको हो, उहाँ तल पुग्नुभन्दा त यहीँ भर न मेहन्दी।
अनि तँलाई हातमा मेहन्दी भर्न आउँछ त?
आइहाल्छ नि त्यति नाथे बनाउनु पनि, चित्र त बनाउने हो। पहिला सानोमा स्कुलमा सरले त्यस्तो चित्र त कति सिकाउनु हुन्थ्यो, मलाई आइहाल्छ नि, म राम्रो बनाइदिन्छु।
ए हो, आउँछ भने बनाइदिए नि त मलाई यहीँ।
लु बस यहाँ।
खोइ हात ल्याऊ अब।
ल लगा।
मैले पेसा त ठुलो नै पो रोजेछु त, नत्र कहाँ यसरी अर्काको हात सुमसुमाउनु पाइन्छ र। आमामा,
होइन के गर्नु खोजेको तैँले? मेहेन्दी लगाइदिन्छु भनेर एक कोरी पो रहेछ।
कस्तो चित्र बनाऊ भनेर सोचिराखेको नि। खोइ हात ल्याऊ अब।
ल लगा राम्रोसँगले। ओइ बिगारिरहेछस् है।
कहाँ बिगार्नु, यो लाउने तरिका यस्तै हो। बजारमा त्यो जुलापी पोल्दैन, त्यसरी लाउने हो नि त। यो त कस्तो राम्रो हुँदैछ
ओइ झन् पो बिगार्यो। हे छोड, कस्तो खालको रहेछ, हातै मात्रै बिगारिदियो भने। हे जाउँ दिदी चञ्चलीकोमा गएर के
यो न। अनि पैसा चाहिँ खोइ त लाएको?
अझ हात बिगारिरहेको छ उल्टो पैसा। तँलाई के को पैसा दिने अर्काको हात बिगारेर?
लु काम गरेको पैसा नदे पनि सामानको त पैसा दिनु परेन।
अझ बाठो हुँदो रहेछ। यस्तो बनाइदिएपछि तँलाई के को पैसा दिने? कामको अझ सामानको पैसा दिने रे।
कस्तो भएछ?
यो चाहिँ के हो? यस्तो यो राम्रो हो? यस्तो हुन्छ?
अनि राम्रै छ त।
कसले भनेर राम्रो भनेर? ल्याङ्गो
मैले गरेको काम त कसैलाई मन पर्दैन बा। ल म अझै राम्रो बनाइदिन्छु है।
लु बना त, कसरी बनाउँदो रहेछ राम्रो, खै हेरौँ। लु झन् पो बिगार्यो।
लु भयो।
कस्तो गोरो पख्न तँलाई भरे भागेर कहाँ पुग्दो रहेछस्? फर्केर त घरमै आउँछस् नि, तेरो घरमै आएर तेरो ढाड सोझ्याउनु मैले जान्छु। गोरु हातै बिगार्यो भने जाउँ दिदी।
आमामामा, यो माया मोह भन्ने कुरो पनि भयङ्कर हुँदो रहेछ के। अब आफ्नो घर गुरुङ भाइलाई दिए पनि यो घरको चाहिँ बेला बेलामा भयङ्कर याद आउँछ क्या त। अब यहीँ चाहिँ त पिङ खेलेर हुर्केको ठाउँ हो नि त। अन्त गुरुङ भाइ चाहिँ कहाँ गयो हो? Gurung Soaltee, hello Gurung Soaltee, hello Som, Gurung Soaltee, Gurung Soaltee, ओ गुरुङ सोल्टी। अन्त के साह्रो नराम्रोसित मग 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 मासु बास्ना आइरहेछ त हो। आमामामामामामामा मासु। अन्त गुरुङ भाइ के साह्रो हेल्दी भएको भने त यति धेरै मासु एक्लैले खाँदो रहेछ नि त हो। न चाड न बाड, यति धेरै मासु एक्लैले खाने। आमामामामा, अनि आमामामामामामामा, आमामामा, एक्लैले यति धेरै भात खाने होइन? गुरुङ भाइ मान्छे हो कि राक्षस हो? एउटा ह्यान्डसम पिस चाख्नु पर्यो क्या त। अन्त चाखेपछि यो मासु मात्रै के चाख्नु हो, अलिकति भात र दाल अचार पनि चाख्थ्यौ नि त हो। आमामामामा, गुरुङ भाइ त बेपत्ता छ त हो, यति बेलासम्म आउँदैन त। आमामामा, यो गुरुङ भाइ त्यत्तिकै मोटा चाहिँ होइन रहेछ हो, यति मिठो मिठो मासु दाल भात मजाले खाने रहेछ कि यति धेरै धेरै, अनि त त्यो भएर एकदमै भयङ्कर बलियो भएको नि त हो। मिठो छ हौ, यसलाई चाहिँ छिटो सक्दिनु पऱ्यो क्या त। आज गुरुङ भाइको हातले बनाएको खाना पनि मजाले खान पाइयो क्या त। आज मेरो राशिमा चाहिँ मिष्टान्न भोजन नै लेखेको हुनुपर्छ क्या त। आमामामा, अन्त यति साह्रो टेस्टी छ, यति मात्रै खाएर के उठ्नु हो। एउटा भनाइ छ नि, पेट त भरियो मन त भरिएन भने जस्तो पो छ त हो। अझै थपेर खानु पऱ्यो, अझै पनि गुरुङ भाइ त आउँदैन त हो, बेपत्तै छ त, लास बेपत्ता भने जस्तो। आहा, आमामामा, भात पनि बासमती चामलकै खाने रहेछ नि त हो गुरुङ भाइ त। आमामामामामा, अर्को दुईटा ह्यान्डसम पिस मासु खानु पर्यो हो। आमामामा, मासु पनि त लोकल भालेकै पकाउने रहेछ नि त हो सोमले त। दाल पनि दामी मासुको पकाउने रहेछ सोमले। आमामामामा, आज त यो खाना खाइसकेर बाहिर म पनि पहलमान बनेर निस्किन्छु कि के हो। आमामामा, टिमुर हालेको अचार हो। अन्त कहाँको हो यो गुरुङ भाइ, बेपत्ता छ त। यति भात खाइसकेर गुरुङ भाइ हराएको सूचना भनेर टिभीमै दिनुपर्छ कि के हो। आमामामामा।
ए राम्री मान्छे त एक्लै लखर लखर हिँडिरहनु भएको छ, कता हिँड्नु भयो नि?
के को राम्री मान्छे भन्दाको? मेरो नाम छैन चञ्चली हो।
चञ्चली कि नचली? कस्तो म त बिर्सिहाल्छु। अनि खोइ हातमा त मेहेन्दी पनि छैन त, त्यत्रो पार्लर खोलेको मान्छे अरे।
लगाइहाल्छु नि बिस्तारै, अहिले फुर्सदै छैन सबैलाई लाउँदै।
फुर्सद छैन कि पैसा जोगाएको हो नि मेहेन्दी लाउनु पर्छ भनेर।
के को पैसा जोगाउनु नि, परे आयो भने पैसाको खोलै बगाउन सक्छु। तिमीहरूको जस्तो पैसाको धाक देखाउनु पर्छ र मलाई? म लगाइहाल्छु नि आफै।
लु आऊ, म आफै लगाइदिन्छु बरु।
भए परेको छैन, म आफै फुर्सदमा लगाइहाल्छु नि। यस्तो थोत्रे डोकामा दुई चारवटा सामान राखेर मेरो ग्राहक भाँडिरह होला होइन? मान्छेलाई हतार भइसक्यो।
हतार भइसक्यो पो भन्छ।
होइन गुरुङ दाइ, बिहान बिहान सेउला भारी बोकेर हिँड्नु भएको छ त।
बिहान बिहान रे 11 बजिसक्यो, घडी हेर्न। अनि कहाँ हिँड्नु लाग्यो?
कता हिँड्नु नि? यसो तपाईँको घर हेर्नु भनेर आएको नि।
ल ल ल ल हिँड्नु त जाउँ,
आफूले बेच्या घर कस्तो भयो यसो हेर्न आएको।
ल आइज भित्रै गएर हेरौँ न, यसो पानी सानी पनि खाउँ।
पानी मात्र किन हो गुरुङ भाइ, खाना नै खाउँ न। तर दुईजनालाई पुग्ने खाना त छैन, के खाएर आएको हो गुरुङ भाइ? आमामा
ल अर्काले पाहुनालाई भनेर 2 किलो मासु, 4 माना चामल, त्यत्रो दाल अचार बनाएको त एक्लैले हाँसो रहेछ नि यसले त।
आमामामा, हो त है गुरुङ भाइ, मैले त यो घर त जोडी बाँधिदिएको भनेर पो मजाले खाइरहेको त। साँच्ची त यो घर त गुरुङ भाइलाई पो दिएको त होइन त। अन्त छ नि हो गुरुङ भाइ, यो खाना खाइसकेपछि मेरो चाहिँ रेस्ट गर्ने बानी छ क्या त। म चाहिँ रेस्ट गर्न हिँडेँ, अन्त तिमीहरू चाहिँ के गर्ने हो सोच विचार गरेर गर ल। अलिकति भात मागिसक्यो त, टेस्टी चाहिँ भयङ्कर टेस्टी रहेछ क्या त।
यसलाई त म खोइ खोइ यो लौरो कहाँ छ?
छी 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 छी, होइन गुरुङले त
ल खट्नुहोस् गुरुङ दाइ, ल खट्नुहोस्।
कतिसम्म सताएको यो डाँडाघरले। भेट्यो भने मलाई त्यसको खुट्टामा भाँच्छु। आज कि यो गुरुङ छैन कि यो डाँडे छैन।
आमामा लुएर त खेदेको, उता ऊ खेदेको खेदेको छ, म यहाँ छु। आइया बाबा, खाएको पेटमा भयङ्कर खेदाउन खोज्यो नि त हो यो गुरुङले त। गुरुङ सोल्टीले उता खेदिरहेछ, म चाहिँ यता फर्को हान्छु हो। आमामा गुरुङ सोल्टी त आमामामामामा, होइन के साह्रो टक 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 दिएको हो। यसरी टक टक दिँदाखेरि त मान्छे फिदा मात्र होइन नि त हो, सेन्टी फ्ल्याटै हुन्छ नि त।
अनि फिदा हुँदैन नि त, यस्तो कोका कोला फिगर देखेर मान्छेहरू फिदा नभएर के सिधै बिदा हुन्छन्।
आमामामा के साह्रो हो। तिमीले त छ नि त्यो मद्रासी फिल्ममा हिरोले भिलेनलाई डायलग दिन्छ नि, सेम त्यस्तै डायलग दियौ त। अरे अनि हातमा यो के को चित्र हो यो?
आमामामा, यस्तो बुढो भएर पनि थाहा छैन साउन महिनामा मेहेन्दी लाउने र सोमबार सोमबार व्रत बसिन्छ भनेर।
अच्छा, अनि यो साउन महिनामा व्रत बस्ने अनि यो मेहदी लगाउने गऱ्यो भने के हुन्छ हो?
विवाहित महिलाले चाहिँ आफ्नो श्रीमानको आयुको लागि बस्छन् भने चाहिँ अविवाहित महिलाले चाहिँ आफ्नो राम्रो श्रीमान पाओस् भनेर बस्छन् नि त।
ओ आइसी, भनेपछि अनम्यारिड गर्लहरूले चाहिँ मै जस्तो केटा पाउँ भनेर व्रत बस्छन् होला होइन त? तर त्यस्तो केटीहरू चाहिँ यो 8-10 वर्ष अगाडि नै किन जन्मेनन् हो?
आमामामा, के पार हो, आफूलाई पुरा एम दुधै ठानेको हो कि क्या हो? आमामामा
त्यस्तो यमदूत देवदूत होइन के गर्ल। एक्चुली यो लपन सपन केही नजानेर नै मेरो भर्खरै लभ परलास्त भइरहेछ क्या त।
आमामामा, पुरै आँखै लगाएको हो कि के हो? आमामामा, सुड्डोले
आँखा मात्र होइन क्या त सोल्टिनी, मनै लगाइसके नै, भन्न मात्रै नजानेको क्या त।
पढ्न चाहिँ पुरै सिकेर आउनु अनि मलाई प्रपोज गर्नु नि त।
अन्त सोल्टिनीले सिकाइदिँदा मिल्दैन?
मलाई चाहिँ सिकाउनु मिल्दैन, आफैले सिकेर अनि मलाई प्रपोज गर्नु ल।
आमामामामामा के साह्रो हो, लड्की त ज्यान मारा नै छ नि त। आमामामामामा, होइन बाटोमा हिँड्दाखेरि पनि अन्त डान्स गरेको गरे हिँड्छ होइन त। पहिला पूर्वजन्ममा कि त माइकल ज्याक्सनको नाति हुनुपर्छ हो, कि चाहिँ त मयुर हुनुपर्छ हो। मयुर मरेर तँ चाहिँ जन्मेको हुनुपर्छ क्या त। कति डान्स गरेको आमामामामा।
बुढो मान्छे पहिला मर्ने कुरो तपाईँ कुरा गर्नुहुन्छ, मान्छेको जिन्दगी भोलि पर्सि के हुन्छ मलाई थाहा छैन, कस्तो कुरा गर्नुहुन्छ।
अन्त हिजो अस्तिको कुरो पो थाहा हुन्छ हो, भोलि पर्सि एकछिनपछि के हुन्छ भन्ने कुरो त नासाको वैज्ञानिकलाई मात्रै थाहा। अनि ब्रो होप्स ब्रो, यो गुरुङ छ नि, यो डान्स गरे यस्तो गरेर भ्वाक्क यो गुरुङले पनि एकचोटि लडाइदिएन ल।
हस् बुढो मान्छे।
ओके छ त है, ओके छ त, लडाइदिए है।
के हो गुरुङ दाइ, तपाईँले त यत्रो लौरी बोकेर हिँड्नु भएको छ त, गोरु पालन पो गर्नु थाल्नुभयो कि क्या हो?
गोरु होइन गोफले, यो गाउँमा एउटा छाडा छोडेको एउटा साँडे छ नि, साँडे, त्योलाई लखेटेको हिँडेको नि म।
ए म त हाम्रो साईको दादाले बाख्रा पालन गरेको जस्तै अब त गुरुङ दाइले पनि गोरु पालन पो गर्नुभयो कि भनेर पो सोचिरहेको थिएँ।
ए यो गोफले के के भन्छ के के भन्छ, अर्को यहाँ थाकेछ। ल
ए दाइले खाएको भाँडा माझ्दिउँ भनेर लागेको, अब हजुर आइहाल्नु भयो, अब हजुरले पक्कै मलाई मान्न दिनुहुन्न। ल म त अब हिँडेँ त गुरुङ दाइ।
जा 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 जा, बरु डाँडै काटेर जा। यो डाँडै घर सन्तानले म यति सताएँ कि बरु जा माथि जा, ओ कालले पनि नभेट्ने ठाउँमा जाऊ। कतिसम्म सतायो है यिनीहरूले, यस्तो मान्छेहरू हेर भसक्कै पारेछ नि। ल यत्रो पाहुनाले भनेर 4 माना चामल, तरकारी, मासु, 2 किलो मासु त खर्लप्पै खान्छ, खाना त जन्मेकै नि छ यिनीहरू।
सबै सखा सत्यानाश हुन्छ एक दिन जब अरूकै भरमा बसेका छौँ हामी, भो त अब।